एउटा फर्मल गर्नको लागि चाहिँ बहिनीले टिका लगाएर चाहिँ एउटा शुभारम्भ गर्नुभएको छ।
आउँदो कार्तिक 23 गते शनिवारका दिन कीर्तिपुरमा चर्चित सङ्गीत ब्यान्ड 1974 एडीको कन्सर्ट कार्यक्रम कीर्ति इभेन्टको आयोजनामा हुने भएको छ।
हाम्रो कार्यक्रम चाहिँ भव्य र सफल तरिकाले चाहिँ सम्पन्न होस् भन्ने उद्देश्यका साथ हामी उहाँको टिका लगाएर चाहिँ अतिथिहरूलाई स्वागत गर्दैछौँ। हाम्रो यस प्रेस मिटलाई चाहिँ
कन्सर्ट कार्यक्रम कार्तिक 23 गते शनिवार कीर्तिपुरको खेलमैदानमा हुनेछ।
त्यो लेख पनि पढेर सुनाइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
कीर्तिपुरमा विभिन्न सांगीतिक अभियान आयोजना गर्दै आइरहेको कीर्ति इभेन्टले आज मंगलबार कसी रेस्टुरेन्टमा एक पत्रकार सम्मेलन गर्दै सो जानकारी गराएको हो।
1974 एडीले आफ्ना प्रस्तुतिहरू प्रस्तुत गर्नेछन्। स्मरण रहोस्, उक्त साङ्गीतिक समूह 1974 एडीको कमब्याक टुगेदर निरन्तरता म्युजिकल टुरमा हातेमालो गर्नका लागि चर्चित साङ्गीतिक समूह कुटुम्बले पनि आफ्नो प्रस्तुति गर्ने भएको छ।
1974 एडीको कमब्याक टुगेदर निरन्तरता म्युजिकल टुर अन्तर्गत सांगीतिक कार्यक्रम गर्न लागेको जानकारी गराइएको थियो।
चाहिँ हाम्रो यो सेसन रहेको छ, यो कार्यक्रम भएको म जानकारी गराउन चाहन्छु। र कार्यक्रममा 1974 एडीका बेस गिटारिस्ट हाम्रो निराकार याक्थुम्बाज्यूलाई चाहिँ हाम्रो साङ्गीतिक कार्यक्रमको बारेमा केही जानकारी गरिदिनको लागि चाहिँ हाम्रो यो सेसन रहेको छ।
कीर्ति इभेन्टका अध्यक्ष राकेश महर्जनको अध्यक्षतामा भएको पत्रकार सम्मेलनमा 1974 एडी ब्यान्डका एड्रिन प्रधान, निराकार याक्थुम्बा र फिरोज स्याङताङ र मनोज केसी लगायतको उपस्थिति रहेको थियो।
धन्यवाद दिन चाहन्छु। र यो हाम्रो जुन प्रोग्राम हुनु लागेको छ, यो निरन्तरता हाम्रो 1974 एडीको रियुनियनको कन्सर्ट फेरि यहाँ कीर्तिपुरमा जुन हुनु गइरहेछ, त्यसको लागि हामी साह्रै एक्साइटेड भइरहेछौँ र खुसी छौँ र हाम्रो कृति इभेन्ट्सलाई विशेष गरी धन्यवाद दिन चाहन्छौँ। उहाँहरूले यो होल प्रोग्राम अर्गनाइज गर्नलाई धेरै दुःख गरिरहनु भएको छ र यो कीर्तिपुरमा हुनु गएको यो इभेन्ट पनि यो लास्ट इभेन्ट हो हाम्रो, यो निरन्तरताको यो टुरको लास्ट इभेन्ट हो र सायद होइन, पक्कै पनि यो इभेन्ट चाहिँ हाम्रो यो टुरको सबभन्दा ठुलो कन्सर्ट यही हुन्छ होला, किनभने हामीले यो कन्सर्टको लागि चाहिँ हामीले धेरै सङ्गीत साथसाथै हामीले धेरै कुरो अरू पनि यसमा जुन प्रडक्सन भन्छ नि, प्रडक्सनको लागि हामीले धेरै यसमा एकदमै ध्यान दिएर अगाडि बढिरहेछौँ। प्रडक्सनमा भनौँ कि पाइरोटेक्निक्सहरू इन्डियाबाट ल्याइरहेछ, स्टेज यो सायद नेपालको सबभन्दा फर्स्ट नै यो यति ठुलो भव्य स्टेज हुन्छ नेपालमा यो रक कन्सर्ट्सको लागि, र साउन्ड सिस्टम, स्टेज र हामीलाई साथ दिने भाइहरू, कुटुम्ब भाइहरू र रोहितहरू, उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छौँ। र यो इभेन्टपछि चाहिँ हामीलाई के पनि लाग्छ भने कीर्तिपुर चाहिँ एकदमै एउटा यस्तो ठुलो ठुलो इभेन्ट्सको लागि चाहिँ this is going to be the main destination. अब त्यसकारण यो इभेन्ट is very important. यहाँहरू सबैले, हामी सबै मिलेर यो इभेन्टलाई एकदमै ठुलो बनाउनु पर्ने चाहिँ यो नाइन्थको इभेन्टको लागि मात्र होइन, तर यो भविष्यको लागि पनि सोचेर हामीले हेर्नुपर्छ, किनभने यो इभेन्टले गर्दाखेरि एउटा बाटो खोल्छ र कीर्तिपुर चाहिँ भोलि गएर सबै नेपालको काठमाडौँको सबैभन्दा ठुल्ठुलो इभेन्ट्सहरू यहीँ कीर्तिपुरमा हुन्छ जस्तो लाग्छ हामीलाई।
सो पत्रकार सम्मेलनमा कीर्तिपुर नगरपालिका वडा नम्बर 10 का वडा अध्यक्ष अमन महर्जन लगायतका व्यक्तित्वहरूले कन्सर्टको कार्यक्रमको बारेमा जानकारी दिनुका साथसाथै आफ्ना विचारहरू राखेका थिए।
किर्तिपुर प्रहरी वृत्तका प्रमुख डिएसपी छेदीलाल कामतीज्यू, कुटुम्ब ब्याङ्कका मेम्बरज्यूहरू र सम्पूर्ण पत्रकार महोदयज्यूहरूमा मेरो सादर नमस्कार। अलि सन्चो नभएर स्वर अलि बिग्रिरहेछ, तैपनि म यति खुसी भइरहेको छु कि जुन कीर्तिपुरमा हामीले यस्ता इभेन्टहरू गर्नलाई धेरै नै आर्थिक लगायतका सम्पूर्ण शक्तिहरू लगाउँदा पनि अलिक गाह्रो हुने चिज एउटा हाम्रो भाइहरूको कीर्ति इभेन्ट्सले जुन आँट गरेर जुन कार्यक्रम गर्नुभयो, त्यसको लागि म उहाँहरूलाई धेरै धेरै धन्यवादका साथ यो कार्यक्रम सफलताको शुभकामना दिन चाहन्छु। त्यस्तै मलाई यो 1974 एडी ब्यान्डको स्मरण गर्नु पर्यो भने म एसएलसी पश्चात म होस्टेलमा बसेर पढेको। होस्टेलमा कस्तो भने काठमाडौँ छोडेर बाहिर पढ्नुपर्ने, अनि त्यति बेला पुरा होमसिक हुने कि होमसिक हुने। त्यति बेला अब अङ्ग्रेजी गाना सुनौँ मजा त मजा दिन्थ्यो। म धेरै जसो त्यति बेला माइकल लभ्स टु रकको चाहिँ गानाहरू सुन्थेँ। जब तपाईँहरूको यो ब्यान्डको जुन यो नेपाली साङ्गीतिक क्षेत्रमा चाहिँ उदय भयो, त्यसपछि मैले अङ्ग्रेजी गानाहरू चाहिँ सुन्न बन्द गरेर ती अङ्ग्रेजी गानालाई चाहिँ परिपूर्ति गर्नलाई तपाईँहरूको ब्यान्डले चाहिँ धेरै सहयोग गरेको मैले अनुभूति गरेको छु। त्यति बेला तपाईँहरूकै समकालीन अरू ब्यान्डहरू पनि म सुन्थेँ, जस्तो नेपथ्य भयो, कन्दरा भयो। अझ कन्दराको हाम्रो विवेकजी त म फरेस्ट्री क्याम्पस पढ्थेँ, उहाँ चाहिँ इन्जिनियरिङ क्याम्पसमा थियो। मेरो साथीहरूसँग भेट हुँदा चाहिँ उहाँले कोठामा बसेर पनि आफ्ना गानाहरू सुनाउँथे। ती स्मरणहरू गर्दा चाहिँ भर्खरै म अब टिन एजमै छु, भर्खरै एसएलसी सकाएको जस्तो चाहिँ अनुभव हुन्छ जुन। अनि त्यसपछि म त्यहाँ होस्टेल लाइफ सकाएर जागिरको सिलसिलामा पनि काठमाडौँ बाहिर नै जानुभयो, त्यही पर्ने भयो। त्यति बेला अलिक धेरै होमसिक हुन्थ्यो, जान साथै 2 दिनमा घर आउँ आउँ हुन्थ्यो। त्यसलाई चाहिँ परिपूर्ति गर्नलाई तपाईँहरूको जस्ता ब्यान्डहरूले चाहिँ मलाई धेरै नै होमसिक हुनबाट बचाएको मैले अनुभव गरेको छु। त्यसको लागि म तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो प्रेस मिटमा धेरै बोलिराख्नुभन्दा नि तपाईँहरू जुन यो कार्यक्रम गर्दै हुनुहुन्छ त्यो कार्यक्रम स्थलमा जुन चाहिने शान्ति सुरक्षा लगायतका गतिविधिहरूको लागि शान्ति सुरक्षा दिनको लागि हाम्रो डिएसपी साहबको कमान्डमा केही उहाँको टिमले चाहिँ त्यहाँ सुरक्षा दिनेछ भन्ने म सुरक्षा दिनलाई अनुरोध गर्न चाहन्छु। साथै अरू मेरो कीर्तिपुर नगरपालिका वडा नम्बर 10 लगायत कीर्तिपुर नगरपालिकाबाटै तपाईँहरूलाई चाहिने अरू सुरक्षा लगायत विभिन्न किसिमका सहयोगहरूका लागि तपाईँहरूले निर्धक्क साथ नगरपालिका वा नगरपालिकाको प्रतिनिधिको रूपमा मलाई भन्नुभयो भने ती सहयोगहरू गर्नको लागि हामी तत्पर छौँ भन्ने तपाईँहरूलाई जानकारी दिन चाहन्छु। र साथसाथै यो कार्तिक 23 गते हुन लागेको एकदमै विशाल तपाईँहरूको निरन्तरतालाई साथ दिनलाई सम्पूर्ण कीर्तिपुरवासीहरू तपाईँहरूको साथ साथ छ भन्ने अनुभूति दिलाउँदै तपाईँहरूको यो कार्यक्रमको सफलताको हार्दिक शुभकामना दिन चाहन्छु। र एवं रीतिले तपाईँहरूले कीर्तिपुरमा मात्र होइन, नेपाल लगायत विश्वमा पनि यस्ता कार्यक्रमहरूले एउटा राम्रो सन्देशहरू दिइरहनु भएको छ र यस्तै अरू भविष्यमा पनि दिन सकुन् भन्ने शुभकामना दिँदै मेरो सानो मन्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
र
भिजन 2020 पर्यटन वर्षका लागि पनि सो कार्यक्रम आयोजना गर्न लागेको आयोजकहरूले बताएका छन्।
कार्तिक 23 गते नोभेम्बर 9 मा हुन गइरहेको यस कन्सर्ट सक्सेस हुनको लागि धेरै निकायहरूको हात हुन्छ।
कार्यक्रममा चर्चित ब्यान्ड कुटुम्ब र चर्चित गायक राहित जोन छेत्रीको सांगीतिक प्रस्तुत रहने समेत जानकारी गराइएको छ।
र यस कीर्ति इभेन्टका सम्पूर्ण साथीहरू र पत्रकार मित्रहरूमा सर्वप्रथम महानगरीय प्रहरी वृत्त कीर्तिपुरको इन्चार्ज तथा सम्पूर्ण प्रहरी परिवारको तर्फबाट म हार्दिक नमस्कार, जय नेपाल र जोजोलोपाको न्यानो अभिवादन टक्राउन चाहन्छु। यो मानव जगत, यो प्राणी जगत मात्र होइन, हामी पढेका छौँ, सुनेका छौँ, थाहा पाएका छौँ कि देवताहरू, हामी धर्म विश्वास गर्ने देवताहरूको समयमा पनि सांस्कृतिकको आफ्नै महत्त्व थियो। मानिसको विभिन्न समयहरूमध्ये सांस्कृतिकको आफ्नै विभिन्न महत्त्व छ र त्यतिखेर पनि सांस्कृतिक कार्यक्रमहरू गरेको देवी देवताहरूको पनि हामी चाहिँ सुनेका छौँ, पढेका छौँ। र यसको सम्बन्धमा एउटा वेदै छ, चारवटा वेदमध्ये एउटा सामवेद भनेको त्यही सङ्गीत सम्बन्धी, यस सम्बन्धी सांस्कृतिक सम्बन्धी छ। त्यसले हुनाले यसले चाहिँ सांस्कृतिक अघि नै भनिसक्नुभयो हाम्रो वडा अध्यक्षले कि हामीलाई चाहिँ मैले चाहिँ त्यो एउटा आफ्नो विभिन्न चाहिँ उ भयो भने चाहिँ यसले चाहिँ मलाई चाहिँ धेरै सहयोग पुर्याउँछ। एउटा चाहिँ मन भुलाउने, त्यसले गर्दा मान्छेको जुन आफ्नो कार्य कामको बोझ, विभिन्न पीडाको बोझ, विभिन्न आफ्नो कार्यक्षेत्रको व्यस्तता, यसले चाहिँ थोरै भए पनि यसले एउटा रिलिफ एउटा काम गर्छ। संस्कृतिले, एउटा गायन क्षेत्रले, मनोरञ्जन क्षेत्रले त्यो चाहिँ मानवको जीवनमा अनिवार्य हुनुपर्ने त्यो चाहिने चिज हो। र यस क्षेत्रमा यहाँहरू यसमा एउटा लाग्नु भएको छ। र यस साँच्चीकै भन्नुपर्दाखेरि मैले पनि कीर्तिपुर, म मेरो कार्यक्षेत्रको कीर्तिपुरको एउटा हबको रूपमा स्थापित होस्, एउटा यो राष्ट्रिय रूपमा यसमा यसका पदाधिकारीहरू, यसका साथीहरू राष्ट्रिय रूपमा, अन्तर्राष्ट्रिय रूपमा सुविख्यात सुप्रख्यात होस् मैले आशा गर्दछु। ताकि मैले पनि म यहाँबाट बाहिर जहाँ गए पनि हामी चाहिँ बसेको ठाउँ यहाँका साथीहरू नै अहिले राष्ट्रिय लेभलमा, अन्तर्राष्ट्रिय लेभलमा उहाँ चाहिँ यसमा चाहिँ एउटा सुप्रख्यात चाहिँ कलाकार हुनुभएको छ। सांस्कृतिक क्षेत्रमा, गायन क्षेत्रमा, एउटा कन्सर्टको क्षेत्रमा सुरुमा चाहिँ कीर्तिपुरबाट उहाँ चाहिँ अहिले राष्ट्रिय लेभलमा नै एउटा ख्याति प्राप्त भइसक्नु छ भनेपछि एउटा मेरो पनि एउटा गर्व हुन्छ, किन आफू बसेको ठाउँ, आफू रहेको ठाउँ, आफू पढेको ठाउँ, त्यसले गर्दाखेरि यहाँहरूको म यो चाहिँ भव्यताका साथ चाहिँ यो एकदम एउटा सफल होस्, सफलताको म कामना गर्दछु। र सुरक्षाको सवालमा म यहाँहरूलाई के प्रतिबद्धता गर्न चाहन्छु भने हाम्रो देशमा प्रचलित कानुन अनुसार जुनसुकै कार्यक्रमको चाहिँ सुरक्षा मेरो एरियाभित्र पर्ने म चाहिँ सुरक्षा चाहिँ दिन तयार हुन्छु। जुनसुकै कार्यक्रममा जतिखेर पनि, चाहे बर्सातको समय होस्, रातको समय होस्, मैले चाहिँ त्यो कार्यक्रममा चाहिँ हाम्रो जनशक्तिले पुगेन भने म बाहिरबाट मगाउनु पर्छ कि कहाँबाट मगाउनु पर्छ, हाम्रो देशको प्रचलित ऐन कानुन अनुसारको त्यो कार्यक्रम छ, कुनै पनि गतिविधि छ भने त्यसमा यहाँ ढुक्क हुनुहोस्। त्यसमा चाहिँ म आफै आउनुपर्ने अवस्था आयो भने म आफै आफ्नै सहभागितामा, आफ्नै सुरक्षामा म यहाँहरूलाई चाहिँ एकदम भरपर्दो सुरक्षा, एउटा प्रभावकारी सुरक्षा व्यवस्था मिलाउँछु र यहाँहरूले समेत त्यसको लागि ढुक्क भइदिन म समेत अनुरोध गर्दछु। र यसो चाहिँ एउटा भव्यताका साथ होस्। यसमा यहाँहरूले भने जस्तै हाम्रो कीर्तिपुरको भेट्समा एउटा लाखौँ मान्छेको सहभागिता होस्, एउटा सभ्यतामा यो भव्यता पनि होस्, कुनै किसिमको चाहिँ यहाँ चाहिँ असभ्य कामहरू नहोस् र सभ्यता भव्यताका साथ समेत यो र यो चाहिँ एउटा व्यापक प्रचार प्रसार र यहाँको चाहिँ एकदम राम्रो उत्कृष्टको लागि म हार्दिक सफलताको शुभकामना व्यक्त गर्दै म आफ्नो मन्तव्य यहीँ टुङ्ग्याउँछु। हस्त सबैलाई जय नेपाल, धन्यवाद, जय जय।
अन्तिम चरणमा छौँ।
कार्यक्रमको लागि टिकट मूल्य प्री सेल 300, डोर सेल 500 र भिआइपी सेल 1000 राखिएको छ।
उपस्थित पत्रकार बन्धुहरू आफ्नो मनमा लागेका केही जिज्ञासा, कार्यक्रमबारे केही कन्फ्युजन यताउति छ भने हजुरहरूले प्रश्न गर्न सक्नुहुन्छ।
कार्यक्रम दिउँसो 3 बजेदेखि प्रवेश खुल्ला हुने र त्यसपछि सो कार्यक्रम सञ्चालन हुने बताइएको छ। चर्चित सांगीतिक ब्यान्ड 1974 एडीले विभिन्न स्थानमा कन्सर्ट कार्यक्रम गर्दै आएका छन् भने कीर्तिपुरमा भने पहिलो पटक गर्न लागेको हो। सो कार्यक्रममा सहभागी हुनको लागि सम्पूर्ण कीर्तिपुरवासीलाई आयोजकहरूले अनुरोध गरेका छन्।
कीर्तिपुर साङ्गीतिक आगमन यहाँहरूको व्यावसायिकता हो कि साङ्गीतिक मित्रता, प्रश्न पारिदिनुहोस् न।
यो कीर्तिपुरमा सबभन्दा पहिला कन्सर्ट गर्ने भन्दाखेरि अब जस्तै हामी पनि एउटा म्युजिसियन हो, यो हाम्रो रेगुलर प्रोफेसन पनि हो होइन। त्यसले गर्दाखेरि यसमा धेरैवटा कुरा हुन्छ। हाम्रो एभ्रिडे लाइफमा हामीलाई के के कुराको जरुरी पर्छ, पैसाको खास त खाँचो सबैलाई पर्छ। कसैले 10 to 5 जब गर्नुहुन्छ, कसैले अब आर्टमा आफ्नो काम गरि नै राख्नु भएको छ। तर यो भन्दैमा यो कन्सर्टलाई चाहिँ हामीले पूर्णतया कमर्सियल रूपमा लिएको चाहिँ छैन। सुरुमा हामी कुटुम्बको हाम्रो राजु र कीर्ति इभेन्ट्सको मेम्बरहरूसँग भेट्दाखेरि अब भिजिट नेपाल 2020 आउन लागेको छ, यसमा चाहिँ हामीले के गर्न सक्छौँ भन्दाखेरि चाहिँ नि अनिखेरि एउटा कन्सर्ट गरौँ, हाम्रो रियुनियन पनि भइरहेछ भनेपछि यसलाई चाहिँ हामीले डेफिनेटली नै यो कीर्तिपुरको हाम्रो जुन चाहिँ नि हाम्रो यो कल्चरल साइट्सहरू छ, हाम्रो हेरिटेज साइट्सहरू छ, अब धेरै राम्रो राम्रो कुरा छ।
यो अलिकति हामीले यसलाई माथि उठाउनुपर्छ भन्ने विचार राखेर नै गरेको। त्यसको पछाडिपट्टि हेर्दाखेरि त अब तपाईँले कमर्सियल साइड हेर्नुहुन्छ भने हाम्रो यो सबै खर्चहरू हेर्नुभयो भने त त्यसमा त खासै केही छैन, त्यो त हाम्रो ब्यान्डको पकेटबाट गएको जत्तिकै पनि छ होइन। र डेफिनेटली नै यो चाहिँ हाम्रो एकदमै स्वच्छ मनले नै यो कीर्तिपुरलाई नै हामीले भिजिट नेपाल 2020को लागि चाहिँ गर्नुपर्छ भन्ने कुरा नै हो। Thank you.
जस्तै म सङ्गीतमा त्यति पारखी त छुइनँ, म सञ्चार क्षेत्रमै लागेँ र त्यसैमा डुबेँ। तैपनि मैले नाम सुनेको छु, गीत सुनेको छु र मलाई स्वर यहाँहरू सङ्गीत क्षेत्रमा जुन प्रोफेसनली लाग्नु भएको छ, यतिको अहिले नेपालको एउटा राम्रो ब्यान्ड बनेको छ। मलाई एउटा खुल्दुली के लाग्यो भन्दाखेरि यो एउटा 9 नोभेम्बरको एउटा इभेन्ट मात्रै भयो, कीर्तिपुरमा आउनुभयो, खुसी लाग्यो। नयाँ जेनेरेसनका यङहरूलाई यो म्युजिक सेक्टरमा चाहिँ यहाँले इन्करेजको लागि तपाईँको ग्रुपको तर्फबाट कसरी के इन्करेज गर्नुहुन्छ?
यसलाई हामीले इन्करेज गर्नलाई नै हाम्रो सपोर्टिङ एक्टमा हामीले रोहित भाइहरूलाई चान्स दिइरहेछौँ, ताकि उहाँहरूले पनि यस्तै यो भव्य स्टेजमा यति धेरै अडियन्समा उहाँहरूको पनि एक्सपोजर होस् र उहाँहरूलाई देखेर नै अरू यङ भाइ बहिनीहरूले पनि एउटा इन्करेज होस् भन्ने कुरो यसमा हामीले एकदमै ध्यान दिएर गरिरहेछौँ। र हाम्रो कीर्ति इभेन्टसँग मिलेर पनि कति पासेसहरू पनि हामीले धेरै म्युजिकमा इन्ट्रेस्टेड भएको यङ भाइ बहिनीहरूलाई हामीले फ्रीमा बाँडिरहेछौँ।
तपाईँहरूको यो विज्ञापनमा टिकट दर 500 300 भनेर लेखिराख्नु भएको छ। अनि अहिले आज भर्खर प्रकाशित स्वर्णिम सन्देशमा 1000 भनेर लेखिरहेछ। वास्तवमा यो तपाईँहरूको यो विज्ञापनमा नभएको 1000 रुपियाँ उसले पत्रिकाले कसरी लेख्यो? कि तपाईँहरूले संशोधन गर्नुभएको हो कि? अनि अर्को कुरो के हो भने तपाईँहरूको यहाँ चाहिँ स्पोन्सरहरू नै यतिका स्पोन्सर हुँदाहुँदै पनि यो टिकट उ गर्नुको कारण के हो? कि स्पोन्सरहरूले खालि नाम मात्र हो कि होइन? अथवा मलाई लाग्छ कीर्तिपुरमा यस्तो टिकट बेचेर जाने यहाँ कार्यक्रम थुप्रैले गरेका थिए, तर त्यसको कुनै पनि सफल हुन सकेन होइन। यदि तपाईँहरूले 500 1000 रुपियाँ दिएर यो कार्यक्रम सफल हुन्छ भन्ने तपाईँहरूलाई कतिको विश्वास छ? मैले चाहिँ पहिलेको अनुभवमा पहिले 100 रुपियाँ लिँदाखेरि पनि यहाँ 100 रुपियाँ तिरेर भित्र पस्ने दर्शक पाउँदैन थियो। अहिले तपाईँहरूलाई 1000, 500, 300 लिएर कतिको सफल हुन्छ भन्ने तपाईँहरूलाई आशा राख्नुभएको छ?
पैसा तिरेर कन्सर्ट हेर्न जाने भन्ने चलन छँदै छैन। पहिला एक समय थियो, पुरानो समयहरूमा, जब चाहिँ श्रोताहरूले आफ्नो खल्तीबाट पैसा तिरेर टिकट किनेर कन्सर्ट हेर्नु जाने। अहिले आएर त्यो सिस्टमै हराइसक्यो। सो अब अहिले तपाईँले विदेशतिर कन्सर्ट हेर्नुहोस्, उहाँहरूको टिकट्सहरू अनलाइन सेल्स हुन्छ। उहाँहरूको बुकिङ खोल्नेको 5 घन्टा, 6 घन्टा अथवा 12 घन्टा, 24 घन्टाभित्रमा उहाँहरूको अनलाइन टिकट सिद्धिसकेको हुन्छ। अब त्यो भनेको एउटा it's a sign, एउटा डेभलपमेन्ट, एउटा डेभलप्ड कन्ट्री, एउटा डेभलप्ड सोच, त्यसको एउटा चिन्ह हो होइन, सङ्केत हो। सो त्यस्तै खालको चलन हामीले पनि टिकट काटेर एउटा कुनै आर्टिस्टलाई रेस्पेक्ट गर्न जाने अथवा कुनै एउटा आर्टिस्टलाई सपोर्ट गर्न जाने एउटा चलन भित्र्याउन खोजेको चाहिँ 1974 एडीको तर्फबाट म यो क्लियर पार्न चाहन्छु। अब टिकट दरहरू घरि 500, घरि 300, घरि प्रकाशित पत्र लाइक न्युज पेपरहरूतिर कसरी 1000 भयो, यसको क्लियरिफिकेसन चाहिँ हामीभन्दा बढी तपाईँहरूलाई कृति इभेन्ट्सबाट अलिकति।
कोसिस गर्छु कि दाइले उठाउनु भएको एकदम जायज पोइन्ट हो होइन। तर अघि एड्रिन दाइले भने जस्तै अब अहिले कस्तो भइसक्यो भने तपाईँको म्युजिक पनि फ्रीमा सुन्ने होइन। अब अहिले पहिला जस्तो सिडी पनि किन्नु पर्दैन, क्यासेट पनि किन्नु पर्दैन, युट्युबमा सुन्ने हो, रेडियोमा सुन्ने हो।
अब कन्सर्ट पनि फ्रीमा भने अब हामी कलाकारहरूले चाहिँ हाम्रो इन्कम कहाँबाट ल्याउने त? अलिकति त हाम्रो पनि यति मेहनत हुन्छ, हाम्रो जीवनै यो सङ्गीतमा समर्पण गरेका छौँ होइन। भनेपछि अब हाम्रो पनि खाने बाटो त्यही हो नि त होइन। भनेपछि त्यो एउटा पाटो भयो। अर्को चाहिँ एड्रियन दाइले भन्नुभएको जस्तै एकदमै यो जुन यो हाम्रो यो संस्कृति छ नि, जे पनि फ्रीमा, खास गरी यो कला अनि संस्कृतिको कुरामा, सो त्यसलाई चाहिँ बरु योपालि 100% सक्सेसफुल नहोला, तर त्यो एउटा संस्कृतिलाई अगाडि बढाउने र एउटा बानी बसाउन पनि खोजेका हौँ। तर अब यो कन्फ्युजनको कुरामा चाहिँ हाम्रो कीर्ति इभेन्ट्सलाई नै उहाँहरूले क्लियरिफाई गर्नुभयो भने राम्रो हुन्छ।
कुरामा एउटा के भन्न चाहन्छु, त्यो यो सानो प्रोग्राम होइन, त्यसको लागि यति बजेट चाहिन्छ होइन। त्यसको लागि पनि हामीले अब टिकटमा चाहिँ अब जस्तै हामीले 1000 राखेको छौँ, 1000मा सबै 1000 एउटा रो मात्र राखेको, त्यसमा भिआइपी हुन्छ। भिआइपीमा अझ उनीहरूलाई भिआइपीमा पनि एउटा सर्टेन पर्सेन्ट उनीहरूको त्यो जान्छ। त्यसमा हाम्रो इन्भिटेसन धेरै छ त्यसमा। त्यो बाहेक हाम्रो कीर्ति इभेन्ट पनि एउटा कम्पनी हो, हाम्रो पनि अब बाल तिर्नुपर्छ, मेम्बर त्यतिजना छ, सबैलाई के हुन्छ त्यही हिसाबले पनि अब टिकटमा अब जस्तै 200, 300, 500, 1000 भनेर छैन, एउटा 300 छ, एउटा 1000 छ। त्यो एउटा 1000 चाहिँ त्यो भिआइपिज भयो, 300 चाहिँ नर्मल भयो। त्यसमाथि अनि हाम्रो एउटा के छ भने अब अहिले प्रिसेल चाहिँ 300 हो, अनि त्यसपछि डोर सेल चाहिँ 500 हुन्छ।